Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो अस्ति जस्तै आज पनि फेरि तपाईहरुको लागि एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन कोरियामा हुने साथीहरुको लागि चाहिँ एकदमै उपयोगीमूलक भिडियो हुनेछ। जो चाहिँ काम छोडेर बस्नुभएको अथवा ओटी नभएको साथीहरूलाई चाहिँ एकदमै खुसीको खबर पनि छ। जो टिकटक लाइट भन्ने चाहिँ सायद तपाईहरु कतिजनाले चाहिँ सुनिसक्नु भएको पनि होला, अनि सायद तपाईहरु कसैले सुन्नुभएको छैन भनेदेखि चाहिँ म तपाईहरुले चाहिँ टिकटक लाइटको बारेमा चाहिँ एउटा छोटो विशेष जानकारी भिडियो लिएर आएको छु। योभन्दा अगाडि पनि पहिला टिकटक इभेन्ट भन्ने चाहिँ कोरियामा खुब चलेको थियो। एकदमै राम्रो टिकटकरहरूले चाहिँ कतिजनाले चाहिँ धेरै पैसा कमाउनु भयो, 10-20 लाख वनसम्म कमाउनु भयो भने हामी जस्तो साधारण टिकटक युज गर्ने आइडी मात्रै बनाएर चलाउनेहरूको लागि पनि लगभग 2-4 लाख वन चाहिँ कमाइरहेको थियो मैले पनि। त्यसैले अब यसपालि पनि त्योभन्दा अझ राम्रो टिकटक लाइटको चाहिँ एउटा प्रमोसन फेजमा चलिरहेको छ कोरियामा। जस्तै यो टिकटक लाइट चाहिँ एकजनाले अर्कोजनालाई चाहिँ अर्को साथीलाई सेयर गरे बापत उसले चाहिँ त्यो टिकटक लाइट चाहिँ डाउनलोड गरेर त्यसमा लगइन गरे बापत नै हामीलाई चाहिँ सामान वन पाउने गर्दछ। 30,000 वन, 30,000 वन भनेको सानोतिनो पैसा होइन। त्यही भएर एकजनाले अर्कोलाई सेयर गरेपछि मात्रै पाउने पैसा हो। जस्तै तपाईँले सिधै टिकटक लाइटको चाहिँ डाउनलोड गरेर गऱ्यो भने चाहिँ त्यो पैसा हुँदैन। त्यसैले यसको लागि चाहिँ मैले तपाईँहरूको लागि विशेष जानकारीको लागि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखेको हुनेछ। त्यो डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईँ डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँले सम्मान वन डाउनलोड गरेर हामी लगइन गर्ने बित्तिकै हामीलाई सम्मान वन प्राप्त हुनेछ। त्यही भएर सबैजना एकअर्कामा मिलेर सेयर गरेर यसरी टिकटक लाइटको चाहिँ भरपुर सदुपयोग गरेर चाहिँ हामीले पैसा कमाउने अभियानतिर लागौँ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। अनि यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो अनि विभिन्न जानकारीमूलक भिडियो जो कोरियामा बस्दै गर्नुभएको साथीहरूको लागि चाहिँ एकदमै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई एलोन ट्राभलर भन्ने च्यानललाई चाहिँ खोजी खोजी सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने आशा पनि गरेको छु। मैले अघि नै भनिसकेँ, यो टिकटक लाइटको बारेमा चाहिँ आज विशेष भिडियो हुनेछ। हिजो आज अहिले टिकटक लाइटको बारेमा चाहिँ कोरियामा एकदम विशेष चर्चा चलिरहेको छ। फेसबुकतिर जताततै छरपष्ट रूपमा चाहिँ सबैजनाले सेयर गरेर टिकटक लाइटको अभियानमा चाहिँ चलिरहेको देखिन्छ। त्यसैले तपाईँहरू पनि पैसा कमाउन चाहनुहुन्छ भने फुर्सदको समय सदुपयोग गर्नको लागि टिकटक लाइटको चाहिँ एप्स सदुपयोग गरेर चाहिँ हामी पैसा कमाउन सकिन्छ। कतिजनाले चाहिँ 1 लाखदेखि 2,60,000देखि माथि 10 लाख वनसम्म चाहिँ कमाउने अवसर पनि छ। सबैजनाले फुर्सदको समयमा यसरी सदुपयोग गरेर केही पैसा सबैजना मिलेर कमाउन सक्ने सुवर्ण अवसरलाई चाहिँ नगुमाउनु होला। अनि यो टिकटक इभेन्ट टिकटक लाइटको सदुपयोग चाहिँ कसरी गर्ने भनेर म तपाईँहरूलाई चाहिँ मोबाइलबाट नै कसरी गर्ने भनेर म तपाईँहरूलाई सबै डिटेल मोबाइलबाट नै स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। यसको लागि चाहिँ मैले डिस्क्रिप्सनमा राखेको एउटा टिकटक लाइटको लिङ्क छ, त्यसमा जानुहोला। त्यसमा जानु भइसकेपछि म तपाईँहरूलाई कसरी गर्ने भनेर मोबाइलबाट पनि सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला जो त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यो इन्टरफेसमा चाहिँ हामीले छामेहागी भनेर क्लिक गर्नुपर्ने हुन्छ। छामेहागीमा क्लिक गर्नुहोला। छामेहागीमा क्लिक गरेपछि हाम्रो टिकटक लाइट डाउनलोड गर भनेर चाहिँ अहिले म आइफोनबाट देखाइरहेको छु। तपाईँहरू प्ले स्टोरमा पनि जान सक्नुहुन्छ एन्ड्रोइडमा हो भने। मैले चाहिँ डाउनलोड गर्ने इन्स्टलको लागि डाउनलोड गरेँ। डाउनलोड गर्न केही समय लाग्नेछ। अनि डाउनलोड भइसकेपछि म तपाईँहरूलाई देखाउँछु। डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि ओपन गर्नुहोला। ओपन गरेपछि यस्तो टाइपको इन्टरफेस खुल्नेछ। यसमा चाहिँ सेलेक्ट अल गर्नुहोला। सेलेक्ट अल गरेपछि कन्टिन्यू गर्नुहोला। एलो गर्नुहोस्। गरिसकेपछि चाहिँ कुनै एउटा चुज गर्नु। म डेली लाइफमा क्लिक गरेँ। त्यसपछि नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि चाहिँ लगइन गर्नु भनेर यसरी देखाएर हुन्छ। लगइनमा क्लिक गर्नुहोला। लगइन चाहिँ हामी तपाईहरु पहिलाको पुरानो टिकटक आइडी छ भने त्यहीबाट पनि लगइन गर्न सक्नुहुनेछ, नभए काकाओ लगइन भनेर क्लिक गर्नुहोला। यसरी तपाईहरुले लगइन गरिसकेपछि चाहिँ यसरी देखाउनेछ, यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। मेरो चाहिँ अहिले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यसपछि तल तल जानुहोला। तल तल गएपछि चाहिँ यहाँ यस्तो यस्तो इभेन्टहरू चलिरहेको हुन्छ। यसरी छिङ्गु छोदे भन्ने छ यहाँ मुनि एउटा छिङ्गु छोदे भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हामीले मेसेन्जर कपी लिङ्क गरेर फेसबुक, काकाओ अथवा कुनै पनि सामाजिक सञ्जालबाट चाहिँ हामीले सोसियल नेटवर्कबाट चाहिँ हामीले सेयर गरेर साथीहरूलाई छाम्यागी गर्न सकिनेछ। यसरी छामी जस्तै मैले एउटा कुनै एकजनालाई गर्न थालेँ, जस्तै मेसेन्जरबाट गर्न थालेँ भने यस्तो गरिसकेपछि चाहिँ तपाईँको हाम्रो मेसेन्जरमा भएको साथीहरूसँग जान्छ। जस्तै एकजना साथीलाई हामीले सर्च गरेर यहाँबाट सेन्ड गऱ्यो भने त्यो लिङ्क चाहिँ उहाँ उता पुगिसकेपछि त्यो लिङ्कमा अघि भने जस्तै ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले एकजना साथीलाई पठाएको थिएँ, एकचोटि कस्तो गर्नुहुन्छ भन्दाखेरि यसरी ओपन गरिसकेपछि अघि नै मैले भने यस्तो टाइपको इन्टरफेस देख्न सकिन्छ। त्यसमा छाम्यागी भनेर क्लिक गर्नुपर्ने हुन्छ। यसरी कन्टिन्यू गर्दै जस तरिकाहरू मैले सबै भनिसकेँ तपाईँहरूलाई, त्यसो गर्नुहोला। अनि अर्को चाहिँ टिकटक लाइटमा बसेर हामीले के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भन्दैछु, भिडियो हेर्दै गर्नुहोला। हेजोकागी भनेर गर्न सकिन्छ। तल तल जानुभयो भने हामीले चाहिँ यो सबै छिङ्गु छोदे गर्न सकिन्छ। यो चाहिँ विशेष गरेर साथीहरूलाई सेयर गरेर मात्रै हामीले चाहिँ यो भिडियो के अरे टिकटकबाट चाहिँ हामीले पैसा कमाउन सकिन्छ। जस्तै अब यहाँ भनेको छ यो चाहिँ प्रत्येक महिना के अरे प्रत्येक दिन डेली चाहिँ 14 दिनसम्म चाहिँ हामीले छुलसक चाहिँ चेक गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु होला, मैले डेली चेक गरिरहेको छु, अब भोलि पनि चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी यस्तो अर्को छ मेइल खङ्गोरुल सिचाङ हाया छुइदे भनेको छ होइन। त्यसमा चाहिँ यसो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दा यस्तो गर्नु होला, सिचाङ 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 गर्नु होला। सिचाङ गरेपछि यस्तो एउटा विज्ञापन आउनेछ। यो विज्ञापन चाहिँ हामीले हेर्यो भने त्यो 15 सेकेन्ड हेरिसकेपछि चाहिँ हामीले चाहिँ 5 पोइन्ट पाउन सकिन्छ।
현금이 입금되는 머니워크는 가능합니다. 현금 결제해주고
जस्तै म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। यस्तो गरेपछि चाहिँ हामीलाई 5 पोइन्ट आउँछ। अनि यस्तै गरी अर्को 20 मिनटसम्म चाहिँ हामीले भिडियो हेऱ्यो भने चाहिँ त्यसबाट पनि हामीले 50 पोइन्ट पाउँछ। सुरुमा बढी नै आउँछ, मेरो चाहिँ पुरानो भइसक्यो, त्यही भएर यसरी हामीले फत्की गर्न सकिन्छ। अर्को कुनै एउटा भिडियो लाइक गऱ्यो भने सुरुमा 50 पोइन्ट आउँछ भने पछि पछि गएर 15 पोइन्ट आउँछ। यसरी जस्तै अब कुनै खम्सेक गरेर हामीले चाहिँ 6 चोटि खम्सेक गऱ्यो भने चाहिँ हामीले 12 पोइन्ट पाउन सकिन्छ। जस्तै सिजाखाजीमा क्लिक गर्नु होला। सिजाखाजीमा क्लिक गऱ्यो भने चाहिँ यहाँ क्लिक गर्नुहोस्। जस्तै हामीले नेपाल भनेर सर्च गऱ्यो भने नेपालको नेपाल ट्रेन्डिङ सङ भनेर क्लिक गर्नुहोस्। नेपाल ट्रेन्डिङ सङ भनेर क्लिक गरे जस्तै कुनै एउटा भिडियोहरू हामीले प्ले गर्न सकिन्छ। मैले यो साउन्ड चाहिँ म्युट गरेँ। यसरी टिकटकहरू आउँछ। यसरी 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 सर्च गर्ने, अझै 5 चोटि सर्च गर्नु भनेको छ। जस्तै अब फेरि अर्को साउथ कोरिया सर्च गरेँ मैले। साउथ कोरिया सर्च गरेँ भने साउथ कोरिया सम्बन्धी भिडियोहरू यसरी आउनेछ। यसरी यसरी हेर्दै गर्नु होला, 2-4 सेकेन्ड 5-10 सेकेन्ड हेर्दै गर्नुहोस्। यसरी देख्न सकिन्छ यस्तो भिडियोहरू हेर्नु होला। अब 4 चोटि सर्च गर्नु भनेको छ। फेरि ड्रामा सर्च गरेँ हामीले। ड्रामा सर्च गऱ्यो भने कोरियन ड्रामाहरू आएछ यहाँ, हेर्नु होला यस्तो टाइपको। यसरी हामीले 2-4 सेकेन्ड हेर्नुपर्ने हुन्छ। यो एकदम राम्रो ड्रामाहरू छ। यस्तो गरे। अब 3 चोटि सर्च गर भनेको छ। जस्तै नेपाली सिरियल भनेर सर्च गरे मानौ, त्यो गऱ्यो भने चाहिँ हामीले यस्तो टाइपको यस्तो रहेछ, यस्तो एउटा सर्ट रहेछ, हेर्नु होला यस्तो रहेछ। अब फेरि अब 3 चोटि सर्च, जस्तै होम ट्याक्सको कुरा गरौँ। मैले होम ट्याक्सको होम ट्याक्स सर्च गऱ्यौँ ट्याक्स रिफन्डको बारेमा, जस्तै मैले पनि हालेको थियो, जस्तै अरू साथीहरूले पनि हालेको रहेछ। यसरी सर्च गरेँ हामीले होम ट्याक्स सम्बन्धी भिडियोहरू आउनेछ यसरी। अब एकचोटि मात्रै सर्च गर्नु होला। जस्तै अब अर्को अब हाई कोरिया सर्च गरौँ, हाई कोरिया सम्बन्धी भिडियो हुनेछ। जस्तै अब हाम्रो नेपालीहरूको पनि छ, यहाँ हेर्नु होला। यसरी यस्तो गरिसकेपछि हामीले तिनचोटि सर्च, छचोटि सर्च गरेपछि चाहिँ हाम्रो सुरुमा चाहिँ 50 पोइन्ट कति पोइन्ट आउँछ भने अहिले चाहिँ कम्ती आउँछ। अब क्लाइम गर्नु होला, क्लाइम गर्नुहोस्। हामीले छचोटि सर्च गरिसक्यो। छचोटि सर्च गरिसकेपछि हामीले क्लेम गर्न सकिन्छ। तल गएर हामीले यहाँ पोइन्ट फात्की भन्नेमा क्लिक गर्नु होला। यहाँ क्लिक गऱ्यो भने हाम्रो पोइन्ट आउँछ, अटोमेटिक बढेर आउँछ। यो 17 पोइन्ट आयो। यसरी सबै अरूभन्दा नि सबैभन्दा पहिला हामीले यदि साथीहरूले छोदे गर्नु पऱ्यो भने चाहिँ यहाँ छिङ्गु छोदेमा क्लिक गर्नुहोस्। यहाँ छिङ्गु छोदेको कुनै एभाइलेबल मेसेन्जरबाट अथवा जुनसुकै सोसियल नेटवर्कबाट गर्न सकिन्छ भने त्यसपछि अर्को छुलछाक चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ। यहाँ अघि नै मैले भनिसकेँ तपाईँहरूलाई। जस्तै जति धेरै हेऱ्यो त्यति धेरै नै हामीले पैसा कमाउन सकिन्छ। त्यत्तिकै फ्रीमा टिकटक हेरिराख्दाखेरि पनि हामीले पैसा कमाउन सकिन्छ। त्यही भएर मैले तपाईँहरूलाई यो भिडियोको बारेमा भन्न खोजेको हो। जस्तै अब मैले हेर्नु होला, मैले अहिलेसम्म छिङ्गु छोदै गरेर यताउता गरेर जम्मा मैले चाहिँ 1,65,000 कमाइसकेको छ। जस्तै अब पनि हामीले छुलगुम गर्न सकिन्छ। जस्तै मैले छुलगुम गरेँ भने, जस्तै छुलगुम भन्नेमा क्लिक गरेँ भने चाहिँ अब म चाहिँ कहाँबाट छुलगुम गर्ने, जस्तै म ओमानोन चाहिँ छुलगुम गर्छु। अनि म चाहिँ पेकोमा अलरेडी रजिस्टर गरेको भएर मैले पेकोमा अलरेडी रजिस्टर गरेर यो गर्न सकिन्छ। अनि यसो गरेपछि ओमानोन पेकोको एकाउन्टमा भनेको छ, इल्चुर वाकिन भनेको छ। त्यसमा क्लिक गरिसकेपछि यसरी ल यसरी हाम्रो एकाउन्टमा चाहिँ पैसा जान्छ। एकैछिन छाम्सीमान खितारी सेयो भनेको छ, एकछिन वेट गऱ्यो भने चाहिँ हाम्रो एकाउन्टमा पेकोको एकाउन्टमा जान्छ। अहिले चाहिँ सिधै ब्याङ्क एकाउन्टमा चाहिँ रजिस्टर के अरे इप्कुम गर्न नमिल्दो रहेछ, सायद के भएर होला, के नाम मिलेन के के भनिराख्दो रहेछ। त्यही भएर हामीले पेकोमा रजिस्टर गरेर पेकोमा हामीले सजिलै तान्न सकिन्छ र पेकोबाट पनि हामीले सिधै उता हाम्रो एकाउन्टमा सिधै विथड्रल गर्न सकिन्छ। जस्तै अब यहाँ मैले ओमानोन हालेको छु पेकोमा। अब मैले पेको ओपन गरेर हेरेँ भने यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस्, मैले ओमानोन अघि हालेको भर्खर यहाँ आएको छ। यसरी ओमानोन आएको छ भने तपाईँले हामीले यसरी तानेर पेकोमा तानेर चाहिँ सिधै एकाउन्टमै हाल्नै पर्छ भन्ने पनि छैन। हामीले केही सामान किन्नु पऱ्यो भने यहाँ मुनि एउटा छ ख्यल्चे भन्ने छ, यहाँ ख्यल्चेमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो एउटा कोड आउँछ, बार कोड आउँछ। यहाँ चाहिँ ख्यल्चे हाकीमा क्लिक गऱ्यो भने यहाँ हाम्रो एउटा कोड दिन्छ। हामी पहिला लगइन गरौँ। त्यो गरेपछि चाहिँ यसरी बार कोड दिन्छ। यो स्क्यान गऱ्यो भने चाहिँ हामीले सिधै ख्यल्चे गर्न पनि सकिन्छ, हामीले एकाउन्टमै हाल्नुपर्छ भन्ने पनि छैन। यसरी नै हामीले टिकटक लाइटबाट चाहिँ हामीले यसरी पैसा कमाउन सकिन्छ। अनि चाहिँ लास्टमा म के भन्छु भने तपाईँहरूलाई यो पेको सुरुबाट रजिस्टर गरेर कसरी छुलगुम गर्ने भन्ने विषयमा चाहिँ म अर्को भिडियोमा बनाउने छु। खास चाहिँ मैले अहिले चाहिँ पहिला सबैभन्दा पहिला पैसा कमाइराख्नु होला। पैसा कमाइसकेपछि हाम्रो पैसा निकाल्ने उपाय त विभिन्न भइहाल्छ नै। त्यही भएर यसरी नै हामीले फुर्सदको समयमा टिकटक लाइटबाट चाहिँ हामीले यसरी पैसा कमाउन सकिन्छ। जो कोरियामा हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ सबैजनाले यसरी नै। अनि यसरी मैले राखेको लिङ्कमा ओपन गरेर चाहिँ तपाईँहरूले टिकटक लाइट डाउनलोड गरेर चाहिँ हामीले पैसा कमाउन सकिन्छ। हामी एकअर्कामा सहयोग गरेर यसरी सबैजना टिकटक लाइटबाट पैसा कमाउनतिर लागौँ भन्दै आजको भिडियो चाहिँ खास विशेष गरेर टिकटक लाइट कसरी इन्स्टल गर्ने, कसरी छामे गर्ने, कसरी हामी चाहिँ त्यसमा सहभागी हुने भन्ने विषयमा भयो।
योभन्दा पछिल्लो भिडियोमा चाहिँ मैले पेकोको एकाउन्ट कसरी बनाउने, पेकोको एकाउन्टबाट चाहिँ हामीले हाम्रो एकाउन्टमा कसरी तान्ने जस्ता भिडियोहरू बनाउने नै छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा यस्तै यस्तै कोरियाको लागि नयाँ जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।